किराँत समुदायले बिहिबार देशभर उधौली पर्व हर्षोल्लासका साथ मनाएका छन्। यस समुदायमा वैशाखको उभौली पर्वमा अन्नबाली लगाएर आशीर्वाद माग्ने र उधौली पर्वमा अन्नबाली भित्राएर पुर्खाहरूलाई चढाउने परम्परा छ। उधौलीमा भित्राइएको नयाँ अन्नबाली पितृलाई चढाई पितृपूजा गरिनुका साथै अन्नको सह बसोस् भन्ने कामनासहित भूमिको पूजा समेत गरिन्छ। मन्दुम परम्परामा उधौलीलाई भूमिपूजा, माङ, पितृपूजा र कुखुराको बलि दिने चलन छ। जाडो छल्न बेसीतिर झर्ने पुर्खाको स्मरणमा यो पर्व मनाउन थालिएको हो। उधौलीमा कुखुराको बलि, कन्दमूल खाने, काँचो बनतरुलको टीका लगाउने चलन छ। परम्परा अनुसार परापूर्वकालमा किराँती पुर्खाले पृथ्वीमा कृषियुग सुरु भएको विश्वासका साथ यो पर्व चलन चल्तीमा आएको किराँत अगुवाहरूको बुझाइ छ।
हिउँद लाग्यो, हिउँ झर्न थाल्यो, हिमाली भेगमा बस्ने चराचुरुङ्गी पशु प्राणी झर्ने, उँधो झर्ने र अब बाली बर्खा लगाएको बालीहरू भित्राउने र त्यसलाई मुन्दुममा व्याख्या गरिसकेपछि विभिन्न खाले सिल्लीहरूमा हामी चुल्हा पुज्दै सिल्लीहरू नाच्ने गर्छौँ। जस्तै सिल्लीहरूमा किराँत पुर्खाहरूले सुरु गरेको सिकारी सिल्ली, सिकी सिल्ली, तायमा ख्यामा सिल्लीदेखि लिएर चासुम सिल्लीदेखि लिएर विभिन्न चराचुरुङ्गीको अभिनयहरू हामी गर्छौँ।
उधौलीमा मानिस, जनावर तथा चराचुरुङ्गी लेकतिरबाट बसाई सराई गर्ने समय भएको सङ्केत गर्न तथा अन्नबाली भित्राइएको खुसियालीमा यो पर्व मनाउने गरिन्छ। अन्नबाली भित्राएपछि तीन चुलो पुजेर साकेला नाच्ने चलनलाई किराँत संस्कृतिविदहरूले पुस्तान्तरणको महत्त्वपूर्ण आधार मान्दछन्।
खास भन्ने हो भने साकेला चाहिँ किराँत यो खम्बु राईहरूको एउटा विशेष महत्त्वपूर्ण एउटा संस्कार संस्कृतिभित्र पर्दछ। यही बेला चाहिँ हाम्रो चाहिँ के भने अन्नबालीहरू पनि पूर्ण रूपले चाहिँ हामीले चाहिँ उत्पादन गरिसकेको हुन्छौँ र त्यो तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सिप, तपाईँहरूले दिएको ज्ञानको कारणले गर्दा यो अन्नबालीहरू चाहिँ हामीले उत्पादन गऱ्यौँ र यसले यो चाहिँ हामीले तपाईँहरूलाई पहिला देखायौँ है भन्नको खातिर पनि यो उधौली पर्व, उधौली चाड चाहिँ मान्ने गरिन्छ। र हाम्रो यही क्रममा चाहिँ हाम्रो मङ्सिरे भनेर चाहिँ पुर्खाहरूलाई पुकार्ने, पुर्खाहरूलाई देखाउने, पुर्खाहरूलाई चढाउने गरिन्छ भने।
मङ्सिर पूर्णिमादेखि सूर्य दक्षिणतिर लाग्ने भएकाले किराँती मुन्दुममा उधौलीलाई दोङदावा भन्ने गरिन्छ। उधौलीमा किराँत राई समुदाय सांस्कृतिक पहिरनमा हातमा चौरीको पुच्छर, पोमी, चमर र सेउलीले सजिएर गोलबन्दी घेराभित्र साकेला नाच्ने गर्छन्। बालकदेखि वृद्धसम्म एकै लहरमा हात र खुट्टाको चाल, जङ्गली जीव जनावरको नक्कल, खेती किसानी कृषि कार्यको हाउभाउको अनुकरण गर्दै ढोल र झ्याम्टाको तालमा नाचिने सामूहिक नृत्यलाई साकेला शैलीको रूपमा लिएको किराँत राई अगुवाहरू बताउँछन्। भोजपुरबाट प्रदीप चन्द्र राईको रिपोर्ट।